Hello everybody guys, good morning. यहाँहरूलाई स्वागत छ आजको भ्लगमा। आज चाहिँ म बिहानैदेखि ड्युटीमा लाग्नेछु र मैले काम गर्ने कम्पनीमा कस्तो छ काम, के छ कस्तो छ भन्ने कुरा म देखाउन चाहन्छु। तर म चाहिँ बिहानै जानुपर्छ कि जहिले पनि म 7 बजे नै म जानुपर्ने हुन्छ। अहिले बिहान भएर अँध्यारो रहेछ र पनि म जानुपर्ने हुन्छ। 7 बजी बिहानको अँध्यारो रहेछ, अँध्यारैमा पनि जानुपर्ने हुन्छ। अब let's go. Hello guys, म यतिखेर चाहिँ ड्युटीमा छु होइन। अब मैले ड्युटीमा गर्नु पर्ने काम भनेको चाहिँ यस्तै हो, सामानहरूलाई लुकाउने, निकाल्ने। अब मैले चाहिँ सामान भित्र लानु छ, त्यस सामानलाई यहाँबाट लाने हो। त्यहाँभित्र सामान छ, त्यसलाई चाहिँ मैले उता लानुपर्ने हुन्छ। अब कोरियामा काम गर्नेहरूलाई सबै यो ग्लोभ्स लाउँछ है, छाङ्गाप भन्छ यसलाई। सबैले यो ग्लोभ्स लाउँछ, म पनि यही लाउँछु। यतिखेर मेसिन सुचारू रूपमा छ, चलिरहेको छ काम। यतिखेर भनेको ठ्याक्कै दिउँसोको खाना खाने टाइम हुन लागेछ। अब जाडो पनि छ लास्टै, मास्क चाहिँ अनिवार्य लाउनु पर्छ किनभने लास्ट धुलो पनि छ नि त, टोपी पनि लाउनु पर्ने हुन्छ। ट्राई गरेर मेरो काम चाहिँ यस्तै यस्तै नै हो। म चाहिँ अब यो सामान लगेर अगाडिपट्टि लानुपर्ने हुन्छ अनि त्यसलाई बनाउनु पर्ने हुन्छ। कोरियामा काम सबैको उस्ता उस्तै नै हो, कसैको अलिक साह्रो होला, कसैको सजिलो होला, तर मेरो साह्रो पनि होइन, गाह्रो पनि होइन, तर गरिराख्नु पर्ने काम हो। ठ्याक्कै के काम हो भन्दाखेरि चाहिँ मैले के गर्ने भन्दाखेरि चाहिँ अपरेटर भनौँ न, मेसिन अपरेटर अन्तर्गतै पर्छ, अपरेटिङ गरिराख्नुपर्छ होइन। बिग्रियो भने भत्कियो भने बनाउने, भाँचियो भने वेल्डिङ गरेर बनाइदिने, इलेक्ट्रिक बिग्रियो बनाइदिने, सामान उता लगिदिने, ल्याइदिने, लोड गर्ने, पठाउने, सबै त्यस्तै हो। मेरो जाने बाटोमा गाडी राख्दै रहेछ, यतैबाट लान्छु मैले, ढोकाबाट छिराइदिन्छु। एक लट काम सकियो होइन। अब यसलाई यहीँ राखी छोडिदिने। त्यो भर्खर निस्केको माल सामान के हो, कोरियामा हिउँ परेर अझैसम्म पक्लेको छैन। हो, काम भनेको यस्तै यस्तै हो, यता गर्ने उता गर्ने। यो चाहिँ कम्पनीभित्रको एरिया अस्ति मैले देखाएको थिएँ, तर त्यतिखेर चाहिँ काम सुचारू भइरहेको थिएन, बिग्रेर बनाइराखेको स्थितिमा हो। आज चाहिँ काम चालु भइरहेको छ, यो सबै ठिक छ। गर्मी भयो, भित्र चाहिँ अलिक गर्मी हुन्छ। मैले ज्याकेट पनि खोलेर त्यहाँ राखिदिएको छु होइन। हामीले काम गर्ने कम्पनी चाहिँ यस्तो छ। अनि यहाँ हाम्रो एउटा साथी, स्याङ्जाको साथी रमेश अधिकारी भन्ने मान्छे राम्रै छ, जो हामीसँगै काम गर्ने। हामी 2017मा सँगै एउटै प्लेनमा एउटै टाइममा कोरिया झरेको थियौँ, अझैसम्म हामी सँगै छौँ, छुटेका छैनौँ। हामी सँगै काम गरेको लगभग 6 वर्ष हुन लागिसक्यो। चलो भन्नु त एक दुईवटा भनिदेऊ।
ए कम्पनी त धेरै ठिक छ नि।
जाओस्।
अब यी कपास हेर्ने हो, यी यहाँ फोहोर हुन्छ कपासभित्र, त्यो कपास।
मिलेर काम गर्यो भने
मिलेर काम गर्यो भने यसरी पछि पछि काम गर्नु पाइन्छ।
जतिखेर रमाइलो हुन्छ, फ्यान्टास्टिक हुन्छ होइन?
एकदम
ए
अर्को भाइ
यता चाहिँ रबिन मगर घर कहाँको अरे, सिन्धुपाल्चोकको साथी। जो चाहिँ एकदम रमाइलो छ। हालसाल 3 वर्ष हुन लागिसक्यो, 3 वर्ष भइसक्यो, कटिसक्यो, एकदम रमाइलो छ।
भइसक्यो।
हामीले काम गर्ने कम्पनी चाहिँ यस्तो हो, रोलर बन्ने। यहाँ रबिनको पनि मजै छ, बसी बसी यहाँ यसो लेख्ने, यहाँ हेर्ने, सजिलो मात्रै छैन, गाह्रो पनि छ। अस्ति पनि मैले देखाएको थिएँ यो रोलर चाहिँ जम्मा जम्मी 20 देखि 25 केजीको हुन्छ। यस्तो रोलर जम्मा निस्केर यो हामीले चाहिँ प्याकिङ गरेर पठाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले यसलाई चाहिँ मेसिनमा लाएर पेलेर यस्तो बनाएर निकाल्ने, यसलाई चाहिँ गाडीमा लाएर पठाउने हो। यस्तो काम गर्नुपर्ने हुन्छ। अलिअलि सुरेकी फोहोरहरू आउँछ, छान्दै बस्ने हो, यस्तो छान्दै बस्ने। यो रमाइलो छ, तर यहाँ मान्छे ताल परेर यहाँ झुल्दै बस्ने हो। यहाँ
मान्छे बस्ने मात्रै रहेछ भन्ने होला, काम पनि गर्दो रहेछ भनेर
यहाँ काम गर्छ नि, काम गर्छ।
धेरै धेरै काम गर्ने हाम्रो कम्पनीको एकदमै।
निकाल्दिउँ ननिकाल्नु हो कान्छा, ओ कान्छा निकाल्दिउँ कि ननिकाल्दिउँ? यो भाइलाई अलिक अड लाग्यो, मैले निकालिनँ। भाइ पनि मजाकै छ, जे होस् ऊ पनि आएको लगभग 1.5 वर्ष 2 वर्ष हुन लागिसक्यो, काम गरिरहेछ, राम्रै छ। हामी सबैजना मिलेर काम गर्ने हो। हामी जम्मा जम्मी अहिले हामी यहाँ जम्मा जम्मी चाहिँ अहिले 4जना नेपालीहरू मात्रै छौँ, 5जना नेपाली थियौँ। 5जना नेपालीमा एकजना साथी निक्लेर गयो। जस उसलाई कम्पनी ठिक लागेन अरे, अलिक अझै राम्रो कम्पनी चाहियो अरे, त्यही भएर ऊ निक्लेर गयो। जस मान्छे राम्रै थियो, रमाइलो थियो। हामी पाँचजना नेपाली हुँदाखेरि रमाइलो थियो, तर ऊ निक्लेर गयो। अहिले हामी 4जना हौँ। अब हामी पनि सायद यो अप्रिलसम्म काम गरेर हामी पनि सबै घर जाने हो। कम्पनी नै बन्द गरेर घर जाने हामी प्लानमा छौँ। हामीले कम्पनी बन्द नगरे त घर जाने नै भएन, किनभने मेरो पनि घर जाने बेला छ, अर्को रमेशको पनि घर जाने बेला भएको छ। सो हामी त घर जाने नै हो। सो हामीले कम्पनी बन्द गरेर घर जाँदैछौँ। हो भन्छ सबै यता ल्याएको। अब खाना खाने बेला भयो। खानाको प्याकेट आइसकेको छ। हामीले यहाँबाट खाना निकालेर खानुपर्ने हुन्छ। यहाँ चाहिँ र भेजिटेबल्स, यो के हो यो भन्दाको चाहिँ के अरे रस। यहाँबाट हामीले एउटा एउटा छानेर निकालेर खाने, नछानी खाए पनि हुन्छ। स्पुन आउँछ, चपस्टिक। खानसानलाई हामी बाहिर निकालेर खानुपर्ने हुन्छ। हामी ओम राइस। मेसिनको आवाजले गर्दा सुनिएको छैन होला, सुन्न कोसिस गरौँ। ए संसार, ओ अहिले चालु भइरहेको, अहिले काममा हो। ल ड्युटी सकियो, बत्ती अफ। आयो जङ्नी। ओ रात पर्यो। ओहो ल नुहाउँ है नुहाउँ। ड्युटी पनि सकाइयो, ड्युटी पनि सकियो, रुममा पनि आइसकेँ। अब हामी आजको लागि यति नै। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.